सेलिब्रिटी भइसकेपछि आफूभन्दा सानो एजको केटीसँग लभ गर्न चाहिँ नहुने हो। एउटा केटी मान्छेलाई यति धेरै गाली नगर्नुहोस् होइन।
उहुँ।
उसको हजुरहरूको पनि दिदीबहिनी होलान्, दाजुभाइ होलान्, पल्साजीको होलान्।
हजुर, हजुर।
मान्छेले पैसाको लागि यस्तो गर्यो भनेर मान्छेको त्यसरी चरित्र हत्या गर्ने होइन नि त। कानुनभन्दा हामी त तल छौँ जस्तो लाग्छ, पक्कै पनि हामी माथि छैनौँ। मलाई लाग्छ त्यो बहिनी एउटा पीडित जस्तो लाग्छ, मायाजालमा फसिन् होइन र।
नो, हो, हो,
पैसामै बिग्रिने भए त उनी 50-60 लाख रुपियाँ उनले लिन्थिन्, छोडिदिन्थिन्। तर सेलिब्रिटी भइसकेपछि उहाँले त पल्साजी त सोच्न पनि कुरा हो नि त, किन सोच्नु भएन त?
ओहो।
कि उहाँ पैसामा पो मात्तिनु पो हो कि म महिनाको 40-50 लाख कमाउँछु, यस्तै केटीहरूसँग घुमाउँछु भने त्यो कहिले पनि अन्धभक्ति चाहिँ नहुनुहोस् र पल्साजी सुध्रिन जरुर छ। यसरी सानो सानो बच्चासँग लभ गर्ने यो सम्पर्क चाहिँ नराख्नुहोस्, फेरि पनि फसिनुहुन्छ हजुर। म त्यो बहिनीलाई म भेट्नेछु, त्यो बहिनीको लागि के के गर्नुपर्छ हामी पनि सपोर्ट गर्छौँ। एउटा मात्र केटीलाई मात्रै एक कुरो गाली गर्दाखेरि मलाई धेरै पीडा भयो।
अब अहिले दर्शक महानुभावहरू, स्वागत छ यहाँलाई कार्यक्रममा। आज हामी देशकै जल्दो बल्दो विषय, आम सामाजिक सञ्जालमा अनि मिडियाहरूमा आइरहेको विषय र धेरैको चासो र हेरिरहेका दर्शकहरूले पनि चासो दिइरहेको विषयवस्तु पल्सा र एक नाबालिग गायिकाको सम्बन्धको विषय लिएर चर्किरहेको विषयवस्तुमा सम्बन्धित रहेर कुराकानी गर्न गइरहेको छौँ। यतिखेर भने हामीसँग कुराकानी गर्नको लागि समाजसेवी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, महिला अधिकारकर्मी हुनुहुन्छ जेनिसा बोहरा। उहाँसँगको कुराकानी हामी तपाईँहरूमा देखाउन गइरहेको छौँ। स्वागत छ जेनिसाजी यहाँलाई कार्यक्रममा।
नमस्ते हजुरहरूलाई।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
विशेष गरी तपाईँले चाहिँ समाजसेवा कार्यहरू पनि गर्दै आइरहनु भएको छ।
हजुर
विभिन्न समय परिस्थिति अनुसार विभिन्न घटनाक्रम भनौँ विषयवस्तुमा आफ्नो आवाज पनि राख्दै आइरहनु भएको छ।
हजुर हजुर हजुर
अब अहिले यो पछिल्लो समय निकै नै चर्चाको विषयमा रहिरहेको विषय पल्सा र एक गायिकाको बिचमा जोडिएको सम्बन्धको विषयको कुराहरू आइरहेछ।
हजुर हजुर हजुर।
यसलाई तपाईँले कसरी निहालिरहनु भएको छ? सबभन्दा पहिला तपाईँको धारणा राखिदिनुहोस् न।
धन्यवाद हजुरको क्वेसनको लागि। सर्वप्रथम त म देश विदेशमा रहनुभएको सम्पूर्ण मेरो आदरणीय अग्रज दाजुभाइ तथा दिदीबहिनीहरूमा, बुवा मम्मी भाइ बहिनीहरूमा म व्यवसाय तथा समाजसेवीको तर्फबाट, जेनिसा पुराको तर्फबाट मुष्ट नमस्ते भन्न चाहन्छु। मलाई कस्तो ठुलो अप्ठ्यारो क्वेसन गरिदिनु भयो हजुरले होइन। अहिलेको मलाई लाग्छ अब हजुर क्वेसनमा म कसरी त्यसको उता मैले अब लेख्दै आएको कुरा नै हो होइन। धेरै ठाउँबाट मलाई कल पनि आएको थियो, तर मलाई कस्तो लाग्छ भने अहिलेको जेनेरेसनमा एउटा सेलिब्रेटी भइसकेपछि हजुरले पल्साको बारेमा भन्नुभयो। अब म त किनभने म नि त्यसमा सेलिब्रेटीमै गनिन्छु होइन। मैले नै हरेक ठाउँमा संस्थाहरूमा आबद्ध छु र आफ्नो पनि एउटा व्यवसाय गरेर बसेको केटी हो। म उहाँलाई म आदरणीय भाइ पल्सा, आदरणीय पल्सा भाइ, म सानो एजकै हुनुहुन्छ होला, पल्सा भाइ र हाम्रो समीक्षा अधिकारी हुनुहुन्छ होइन उहाँ।
हो।
उहाँको विषयमा मैले यसो धेरै हुन त अहिले मिडियामा जतासुकै मान्छेले आफ्नो भ्युज कमाउनुको लागि जतासुकै फोटोहरू प्रदर्शन गरिदिनु भएको छ। मलाई लाग्छ यो त कानुनले गर्ने कुरा हो, तर एउटा केटी मान्छेलाई होस् या केटा मान्छेलाई होस् होला, पल्साजी उहाँ आफ्नो कुरामा चाहिँ उहाँ चाहिँ माथि होस् या कानुनमा होस्, त्यो त कानुनले गर्ने कुरा हो। हामीहरू न्यायाधीश त होइन जस्तो लाग्छ मलाई चाहिँ होइन।
एकदमै।
हामीले त एउटा निकालेर यसो हेर्दाखेरि आफूभन्दा अब एउटा सेलिब्रिटी भइसकेपछि आफूभन्दा सानो एजको केटीसँग लभ गर्न चाहिँ नहुने हो। त्यसमा पनि अहिलेको जेनेरेसनमा आएर उहाँ बहिनी पनि एउटा गाउँबाट आएको हुन् होइन। त्यसमा बाउ आमाले नै सँगै हुन पसन्द छैन। त्यसमा त एउटा गार्जेन भए नि नभए पनि एउटा दिदीबहिनी मानिसकेपछि या साथीभाइ मानिस एउटा गार्जेन भइसकेपछि त्यो व्यवहार चाहिँ गर्न नआउने हो। तर मलाई लाग्छ कि हेर्नु अब यो एउटा टिकटकमा धेरै अहिले पोजिटिभ आएछ त्यो बहिनीको। मैले धेरैको कमेन्ट मैले रातभरि नसुतेर हुन्छ कि, तर मैले सबैलाई मैले सम्झाएको छु कि एउटा केटी मान्छेलाई यति धेरै गाली नगर्नुहोस् होइन। उसको हजुरहरूको पनि दिदीबहिनी होलान्, दाजुभाइ होलान्, पल्साजीको होलान्, तर अहिले चाहिँ अहिलेको उसमा चाहिँ यसो निगाएर हेर्दाखेरि बहिनीको फोटो जतासुकै एउटा हुन्छ नि, उनले एउटा मान्छे मारेको त होइन जस्तो लाग्छ।
हजुर, हजुर।
हेर्नुहोस् नेपालमा कानुन छ त एउटा मान्छे मार्दा पनि उसलाई एउटा मार्ने सजाय छैन क्या। कानुनमा एउटा उसलाई झुन्डाएर मार्ने त्यो ऊ छैन क्या अन्य देशमा जस्तो के त्यो हुन पर्यो होइन भने एउटा निर्दोष त अब उहाँहरू पनि अब पल्साजी पनि हुन सक्नुहुन्छ, म त्यसमा मलाई थाहा छैन होइन। तर यसो निकालेर हेर्दाखेरि एउटा बहिनी पीडित जस्तो लाग्छ। कसैले पनि आफ्नो पैसाको लागि आफ्नो स्वार्थको लागि कसैले कहिले कुनै पनि सबै केटी एउटै हुँदैन नि त, तर पैसाको लागि सबै केटीहरू त्यही नै यौन सम्पर्क गर्दै हिँड्छन् जस्तो लाग्दैन मलाई। म पनि केटी मान्छे हो।
उहाँहरू प्रेम सम्बन्धमा रहेको कुराहरू चाहिँ आएको छ। उहाँले पल्सासँग बिहे गर्ने कुराहरू आएको छ, कता कागज भएको कुराहरू पनि आएका छन्, उमेर पुगिसके पछाडि बिहे गर्छु भन्ने कुराहरू पनि आइरहेका छन्।
हजुर हजुर हजुर,
र पछिल्लो समय चाहिँ के छ भनेदेखि मलाई पल्साजीले धोका दिनुभयो, व्यवस्था गर्दै जानुभयो, त्यो कारणले गर्दाखेरि मैले पटक पटक को समय पश्चात चाहिँ यो अन्तिम स्टेज चाहिँ म चालेको हो भन्ने किसिमको कुराहरू आइरहेको छ। यसमा कतिको सत्यता लाग्छ र के हुनुपर्छ?
त्यो मलाई सत्यता जस्तै लाग्छ। किनभने कुनै पनि केटीले हिजोको दिनमा उनले पनि 50-60 हजार कमाउँथिन् भने अहिले उनले नै 4-5 लाख महिनामा कमाउँछिन्, हो किन भन्नुहोस् त?
हो,
आम दर्शकले को मन जितेर नै समीक्षा अधिकारी बहिनीलाई सबैले सपोर्ट गरेर उहाँले माया नै पाएर उहाँले पनि अहिले महिनाको 5-6 लाख कमाउनुहुन्छ र महिनाको 5 लाख कमाउनु भनेको त होइन
एकदम हो।
सानो कुरा त होइन। हामीले कमाउन सक्दैनौँ, यत्रो व्यवसाय गरेर यत्रो रेस्टुरेन्ट छ, मैले रेस्टुरेन्टमा कमाउन नसकुला, तर उनले त कमाएकी छन् नि त, सबैको मन जितेका नि। तर एउटा केटी मान्छेले त्यो गर्नु बित्तिकै मान्छेले पैसाको लागि यस्तो गर्यो भनेर मान्छेको त्यसरी चरित्र हत्या गर्ने होइन नि त। कानुनभन्दा हामी त तल छौँ जस्तो लाग्छ, पक्कै पनि हामी माथि छैनौँ। हामीहरू भनेको एउटा दर्शक हो क्या, हामी त त्यो भिडियो सर हेर्दाखेरि भोलि त जे गर्छ अदालतले गर्छ, तर एउटा केटी मान्छेले मलाई लाग्छ त्यो बहिनी एउटा पीडित जस्तो लाग्छ। आज उसले हिजोको दिनमा होला लभ गरेको होला, तर मलाई कस्तो लाग्छ भने सेलिब्रेटी भइसकेपछि हरेक मिडिया साथीहरू पिछा पर्छन् भनेर जान्नु पर्छै पर्दैन। पल्साको दोष पल्साले त बुझ्नु पर्छै पर्दैन, पल्साजीले त्यो कुरा बुझ्नै पर्ने जरुर छ। उहाँले एउटा म्यानेजरले हेर्नुहोस् है, लभ त गरेर उनी दुईजनाले यही सम्पर्क पनि गरे रे, तर त्यो भिडियो ल्याउने मान्छे चाहिँ को हो त? उहाँकै म्यानेजरले, उहाँकै आफ्नै साथीहरूले। तर मलाई लाग्छ कि यो विषयमा आफ्नो बन्दम भएर सबै उ गरेर, तर दुर्गेशलाई गरे नि फेरि दुर्गेशलाई मात्रै ढुङ्गा हान्ने यस्तो गरे नि, दुर्गेश मात्रै छैन कि त्यसमा, सबै नै बदमास हो सबैको। यहाँ मलाई लाग्छ होइन, एउटा केटी मान्छेलाई मात्रै दोष दिएर कति पीडा लाग्छ कि मलाई धेरै पीडा भयो कि।
होइन, एकाथरीतिर जुन किसिमले दुर्गेशलाई पनि दुर्गेश थापालाई पनि नराम्रो किसिमको चाहिँ एउटा आरोपहरू आइरहेको छ, साथीलाई यस्तो फसाउन खोज्ने यस्ता किसिमका उहरू गर्ने भन्ने कुरा आइरहेको छ।
हो, तर ऊ आफू बन्दम भयो, तर साथीलाई त जोगाएको छ कि। तर त्यो कुरा मैले यसो म एउटा इन्भेस्टिगेसनमा पहिला एउटा म एउटा कुनै अपराध महाशाखामा बसेको केटी होइन, मलाई थाहा छ कानुनको बारेमा दफा दफा थाहा छ कि होइन, मलाई थाहा छ किन त्यो कानुन त मैले पढेको छु नि त, भिजेर आएको केटी हो नि त। तर हाम्रो आम दर्शकहरूले चाहिँ जतिखेर पनि पल्सा यस्तो दुर्गेशलाई गाली गर्नु, दुर्गेशको बाबुआमाको फोटो राखिदिनुपर्छ। बाबुआमाको के दोष? निर्दोष हुनुहुन्छ बाबुआमा, बाबुआमालाई गाली गरेर हुँदैन प्लिज। त्यो हजुर हामीले बुझ्नु पर्ने, हामी एउटा पढे लेखेको मान्छेले बाबुआमाको फोटो राखेर चलित हत्या गर्नु भनेको त्यो महा अपराध हो,
अब दुर्गेश थापाले पनि आफ्नो अभिव्यक्ति सामाजिक सञ्जालमा राखिसकेका छन्।
राख्नुपर्छ उहाँले पनि।
उहाँले भनेका छन् कि जो पटक पटक हाम्रो सम्पर्कमा चाहिँ ती चाहिँ
नआएपछि दुर्गेशले यो कुरा बाहिर ल्याए जस्तो लाग्छ। दुर्गेशले भन्दा पनि अब हाम्रो कृष्ण सापकोटाजी हुनुहुन्छ नि, अहिले उहाँ कति चोखो हुनुहुन्छ नि, म उहाँलाई पनि रेस्पेक्टै गर्छु। उहाँ यस्तै मेरो पनि दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, समीक्षा जस्तै मेरो दिदीबहिनी हुनुहुन्छ, अनि दुर्गेशहरू पल्सा जस्तै पल्साको पनि बहिनी हुनुहुन्छ, मेरो पनि बहिनी हुनुहुन्छ होइन, मेरो पनि दिदीबहिनी हुनुहुन्छ नि त, दाजुभाइ हुनुहुन्छ। हामी पनि त्यो कुरा सोच्छौँ नि, तर उहाँ सबैलाई म रेस्पेक्ट गर्छु। तर एक कुरो मात्रै निकालेर हेर्दाखेरि तर एउटा केटी मान्छेलाई त्यसरी चरित्र हत्या गर्नु भनेको त्यो यस्तो दुर्भाग्य कुरो त मलाई नेपालमा हेर्नुहोस्, एउटा विदेशी नेपालमा आएर मर्दा होइन मान्छे कति सपोर्ट गर्छन्, दुःख पाउँदा अस्ति भर्खर गर्लफ्रेन्डले धोका दियो भन्दा यो विदेशीलाई कति सपोर्ट भयो भन्नुहोस् त। यो नेपाली आमाले पाएको छोरी होइन प्रतीक्षा अधिकारी, खै त उहाँलाई सपोर्ट गरेको, समीक्षा अधिकारी उनलाई खै त गरेको अहिले।
समीक्षा अधिकारी।
तर उहाँलाई अहिले चाहिँ धेरै पोजिटिभ हुँदै जानुपर्छ, किनभने हरेक भिडियो त फ्याक्स हुँदै गयो नि त, हरेक कुराहरू त बाहिर आउँदैछ नि त। त्यही भएर हरेक कुरा सोचेर हामीहरूले मात्र मान्छेको चरित्र हत्या गर्ने काम गरौँ, होइन भने एकहोरो मान्छेलाई गाली गरेर मान्छेलाई मर्ने बाध्यता नबनाऊ।
एक हिसाबले हेर्नु पर्दाखेरि, समग्र रूपमा हेर्नु पर्दाखेरि ती गायिका पीडामा छिन्, न्याय उनले पाउनुपर्छ भन्ने तपाईँको विचार रह्यो।
पीडामा हक होस्, न्याय पाउनै पर्छ, न्याय पाउनै पर्छ होइन। उनी एउटा
अहिले त पल्साले चाहिँ न्याय पाउनुपर्छ भनेर मान्छेहरू सडकमा उत्रिरहेका छन्, आइरहेका छन्।
यस्तो यस्तो उहाँहरू पढे लेखेको हुनुहुन्छ नि, तर मैले मेरो निगाहले हेर्दाखेरि मैले पतिसाले त्यो समीक्षा अधिकारी मात्र होइन कि, तर निर्दोष हुनुहुन्छ नि, पल्साजीले सफाइ पाउनुपर्छ होइन। उहाँहरूलाई जसले यो भिडियो छ नि, मैले भन्छु कि यो मेन भिडियो चाहिँ कसले ल्यायो त बाहिर, ल भन्नुहोस्, अडियो भिडियोहरू चाहिँ कसले ल्यायो त?
अडियो
उसलाई कानुनको दायरामा ल्याउनुपर्छ पहिला त। म चाहिँ त्यो भन्छु, मेरो माग चाहिँ त्यो। हामीहरूले चाहिँ यो केटी यस्तो 14 वर्ष 15 वर्ष, हिजोको दिनमा 17-18 वर्षमा हाम्रो आमाहरूले 17-18 वर्ष 17 वर्ष हामीलाई मेरो दाइहरूलाई पाउनुभएको त्यो भनेर हुन्छ। अहिलेको जेनेरेसन पनि 17, 16, 17 वर्ष पनि पहिला गएको देखेको छु मैले।
तर कानुनी बाटो अर्कै रहन्छ यसमा।
हो, कानुनमा अर्को छ, कानुनमा त्यो मिल्दैन, बिहा गरेर मिल्दैन, तर लभ म्यारेज गरेर चाहिँ जान मिल्छ।
हो
उनले पनि होला, उनलाई कुनै माया जालमा फसाउनु थियो होला उहाँले, त्यही विषयमा उनले पनि त सोचिन् होइन, गहिरो उसमा गइन, उनले हरेक एन्ड सक्सेसले राखिन्, उनले अब पछि बिहा गर्छु भने उनी त माया जालमा फसिन् होइन र।
नो हो नो।
पैसामै बिग्नी भए त उनी 50-60 लाख रुपियाँ उनले लिन्थिन्, छोडिदिन्थिन्, तर उनी डिप्लोमा पुगिन्।
एउटा मान्छे क्रेजी मान्छे एकजना एकतर्फी नै उसँग हरेक सम्पर्क राखेपछि गरिसकेपछि कसैले पनि छोड्ने, कसैले पनि छोड्दैन। म त्यो ठाउँमा जेनिसा बोरा पनि छोड्दैन। जब म कसैको लागि म बिस्तारै बन्छु भने म त्यो ठाउँमा मैले त्यो मेरो बोयफ्रेन्डलाई छोड्छु त, म उसलाई कानुनको दायरामा मलाई छोड्छ भने उसलाई म कानुनको दायरामा उभिएरै छोडिदिन्छु। त्यो मेरो मान्यता होइन भने चाहिँ अहिले हाम्रो कतिपय अभियन्ताजीहरूले होइन पुरा आएर म यस्तो उस्तो यही 17 वर्ष दुई दुईवटा बोयफ्रेन्ड बिहा गरेका मान्छेहरू बिग्रिरहेका छन्। उहाँहरूलाई मैले देखिरहेको छु घरमा श्रीमान छोराछोरी के अरे छोराछोरी भएको आमाहरू बच्चाको आमाहरू बिग्रिरहेका छन्, देखेको छु। ल जेनिसा बोराले कसैको श्रीमान बिगारेको छ भने कोही केटासँग हिँड्नेछ नि मलाई कानुन दायरालाई उभाइदिनुहोस् त ल, कसैको 2-4 रुपियाँ खाछ भने हो, व्यवसाय गर्दाखेरि होस् या जुनसुकै उसमा होस् ऋण दिनु पर्यो, मलाई भन्छु त ऋण लाओस् दिन नलाओस्, तर मैले कहिले पनि कसैको सम्पत्तिमा मैले आँखा लाउँदैन। म पनि केटी मान्छे हो के बुझ्छु, तर अहिलेको अभियन्ताजीहरूले पनि यहाँ मैले देखिरहेको छु, हेरिरहेको छु, उहाँलाई लाज शरम भन्ने केही पनि छैन क्या अलिकति।
के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ त्यो विषयमा?
किनभने एउटा केटी मान्छेले मात्र दुई दुईवटा लिभिङ टुगेदर भनिदिनु भएको छ, उहाँले देख्नुभएको छ, त्यो पनि मुद्दा लाग्छ। त्यो पनि हामी म भन्छु, म त्यो बहिनीलाई भेटेर मुद्दा हाल भनिदिन्छु, जो जसलाई मैले स्क्रिन उसलाई सबै गएर मुद्दा हाल भनिदिन्छु। को अभियन्ता गरेर उभिन्छ, काम छैन अभियन्ताहरूको, एउटा आयसर भन्ने केही पनि छैन। ओए मान्छेहरूलाई चेट्टा परेर गाजल लाखन् रातो गाला बनाएको छन्, गएर मान्छेको चलित्र हत्या गर्नु कति सजिलो। पहिला तिमीले काम गर न, दुःख गर न, बल्ल मान्छेको बल्ल आफू पहिला ए हेर पहिला आफूहरू म को छु म को हो भनेर पहिला ए नि बल्ल अरू केटाको होस् या केटीको चलित्र हत्या गर्नु मिल्छ। होइन भने तिमीलाई कुनै पनि अधिकार छैन। एउटा केटी मान्छेलाई मात्रै एकरो गाली गर्ने कुनैलाई पनि न जेनिसा बोरालाई अधिकार छ न उसको बाबुआमालाई अधिकार छैन। आफ्नो श्रीमानलाई त अधिकार छैन, आफ्नो बुढी श्रीमतीसँग बिहा गरे पनि जबरजस्ती यौन सम्पर्क राख्न भनेपछि आफूलाई अधिकार छ। सेलिब्रिटी मान्छे दुनियाँले चिनेको ठाउँमा एउटा सेलिब्रिटी भइसकेपछि उहाँले त पल्साजीले त सोच्न पनि कुरा हो नि त, किन सोच्नु भएन त?
ओहो,
त्यो हो मेरो भनाइ। पल्साजीले हरेक मिडियाहरू पछि पर्छन्। एउटा नेपालको एउटा टप हिरोमा अहिले पहिला हाम्रो के अरे राय समललाई श्रीकृष्ण दाईहरूलाई उहाँलाई बान्थेन, अहिले त उहाँ पर्नुभएको छ नि। भनेपछि उहाँले त्यो कुरा किन नसोच्नु भन्छु म त अचम्म लाग्छ कि उहाँ पैसामा पो मात्तिनु पो हो कि म महिनाको 40-50 लाख कमाउँछु यस्तै केटीहरूसँग घुमाउँछ नि, त्यो पो त्यो त्यसमा पो पुग्नु हो कि अरूको लयमा हुन्छ नि त मान्छे त्यस्तो कहिले त अब त्यसमा बानी परिसकेपछि त्यो पनि त हुनसक्छ नि। होइन भने कहिले पनि अन्धभक्त चाहिँ नहुनुहोस् र पल्साजी सुध्रिन जरुर छ, म चाहिँ सुध्रिनुहोस् भन्छु। यसरी आबको दिनमा हिजोको दिनमा तपाईँ के भयो त्यो कानुनले बताउँछ। आगामी दिनहरूमा आउने दिनहरूमा हजुरले राम्रो काम गर्दै जानुहोस् र यसरी सानो सानो बच्चासँग लभ गर्ने यौन सम्पर्क चाहिँ नराख्नुहोस्, फेरि पनि फसिनुहुन्छ हजुर।
अह
म चाहिँ त्यो भन्छु के, किन हजुरले गर्दाखेरि समीक्षाको बाबाआमाले होस् या पल्साजीको होस् या दुर्गेशको होस् या कृष्णजीको होस्, तपाईँहरूले गर्दाखेरि बाबुआमालाई कति पीडा भयो। गल्ती गर्ने तपाईँहरू, गाली खाने बाबुआमा हुनुभयो नि यहाँ त होइन र? म त त्यस्तो लाग्छ बाबुआमाले गाली खानुभएको छ, दुर्गेशको बाबुआमाको खोटे किन हाले?
उहाँहरूको पेसा व्यवसायसँग सम्बन्धित रहेर पनि मान्छेले प्रश्न उठाइरहेका छन् यतिखेर, त्यसमा पनि असर परेको देखिन्छ।
ल हेर्नुहोस्, किनभने मलाई नै क्वेसन अस्ति मलाई आएको थियो दुर्गेश त हजुरको गाउँले भनेर मलाई यहाँ दुई चारजनाले भन्नुभयो फोनमा के, मेरो गाउँले भयो भन्दैमा मेरो भन्छु कि मेरो बाउ आमा भए पनि मेरो दाइ भए पनि मेरो अङ्कललाई मैले कारवाही गरेको छु कि 500 जनाको अगाडि मेरो अङ्कललाई मैले कानुनको दायरामा लिएको केटी म जेनिसा बोरा नै हो। जेनिसा बोरा कहिले पनि गलतै बोल्दैन। मैले पहिला कानुनमा बसेर आएको केटी र कानुनको किताबहरू हेर्छु मैले बारम्बार, त्यसरी लेख्छु मैले।
अब के छ, अब कानुनी हिसाबमै अगाडि बढिरहेको छ यो मुद्दा। अब हामीले त के भन्दाखेरि आम नागरिकहरूले जस्तै तपाईँहरू जस्तो व्यक्तिहरूको एउटा धारणा किन बुझ्छौँ त भन्दाखेरि, किनकि दर्शकहरूले बुझ्नु जरुरी छ। हेरिरहेका दर्शकहरू अहिले पक्ष विपक्ष भइरहेका छन्, एक किसिमले माहौल तातिरहेको अवस्था छ होइन।
हो
अब तपाईँहरू जस्तो व्यक्तिहरूले बोल्दाखेरि भन्दाखेरि चाहिँ अब के हदसम्म पनि एउटा राम्रो मेसेज जाला है भन्ने हिसाबले त्यो जोडिएको कुरा रह्यो। त्यसमाथि पनि कानुनसँग सम्बन्धित रहेका कुरा पनि छन् यसमा।
हजुर, अभियसली
त्यो बारेमा अब तपाईँले त्यसमा पनि अध्ययन गर्नुभएको कुरा चाहिँ यहाँ जाहेर गर्नुभयो।
हजुर।
अब कानुनी रूपमै यो केस अगाडि बढिरहँदाखेरि चाहिँ के हुनु छ?
कानुनलाई हामी कानुनभन्दा माथि छैनौँ। मेरो दर्शकहरूलाई म के भन्न चाहन्छु भने कहिले पनि अन्धभक्त कसैको नहुनुहोस् र हजुरले पनि निकालेर हेर्नुहोस्। हजुरको समाजमा म भन्छु कुन समाजमा जन्मिनुपर्छ मेरो दाजुभाइ दिदीबहिनी, कुन समाजमा हजुरले यस्तै बोल्दै जाने हो भने यस्तै एउटा केटी मान्छेको मात्र एकरो केटी मान्छेलाई गाली गर्दै भने त त्यो समाज तपाईँ राम्रो समाजमा पक्कै पनि हुनुहुन्न भनिदिन्छु म त। किनभने यदि हजुरले आफ्नो समाज परिवर्तन गर्नु छ भने पहिला आफूले पनि आफूलाई सुधार्नुहोस्।
जस्तै ती गायिकाको सपोर्ट लिइरहनु भएको छ अथवा ती गायिकाको जस गाली गऱ्यो अहिले गाली मात्र भयो बेइज्जती मात्र भयो भन्ने हिसाबले चाहिँ तपाईँले सपोर्ट गरिरहनु पर्छ। साँच्चीकै चाहिँ ती गायिका चाहिँ ती बालिका चाहिँ समस्यामा परेकी छिन्, अन्यायमा परेकी छिन् भनेर चाहिँ बोलिरहनु भएको छ, त्यो प्रस्ट्याइदिनुहोस्।
समस्यामा परिछन् हो, म भन्छु समस्यामा परिन, न मेरो आमातिर न बाउतिर, मलाई के मतलब होइन र?
यसो गलत को छ त्यसो?
यसमा जसले अडियो भिडियोहरू जसले बाहिर ल्यायो उनले त बारम्बार भन्यो मान्छे बाध्य त हुन्छ क्या, किनभने त्यो ठाउँमा म भइदिएको भए नि म बाध्य त हुन्थ्यो होला।
अहिले मैले भन्छु कि म नि एउटा कलाकार क्षेत्रको कुनै उसको सङ्घको चाहिँ म सल्लाहकार छु, ललितपुर महासङ्घको म सल्लाहकारको उनै छु। जति पनि हामी के अरे सुदूरपश्चिमतिर होस् या पश्चिम पूर्वतिरको भाइ बहिनीहरू हुनुहुन्छ नि दाजुभाइहरू, उहाँहरूले गीतहरू निकाल्न सक्नु भएन भने त्यसमा हामीले 10-10 हजार हुन्छ 20-20 हजार उठाएर हामीले उहाँलाई रेकर्डिङ गर्न लाएर पैसा त्यो हामी तिजको गीतहरू निकालेछौँ।
हजुर
हेर्नु होला, म नि कलाकार सङ्घमै छु, म कलाकार सबैलाई म रेस्पेक्ट गर्छु होइन। तर त्यसमा पनि अहिलेको मान्छेले अहिलेको उसमा पनि अलिकति राम्रो केटी देख्ने बित्तिकै युज गरेर पनि त्यसलाई राम्रो मान्छे जो ट्यालेन्ट छ नि उसलाई चाहिँ त्यो भिडियो बाहिर आउँदैन प्लिज।
हजुर हजुर।
तर जसले अलिकति विचार गरिब परिवार आएको केटी छ नि त्यसलाई युज गराएर हुन्छ कि त्यसलाई हाइलाइटमा ल्याइहाल्छन्। त्यो त्यत्तिकै हेर्नुहोस् है हजुरले दर्शकहरू यो बुझ्नु जरुरी छ।
अब
हजुरले कुनै छोरालाई मोडलिङ गराउनु पऱ्यो, उस गर्नु पऱ्यो, पहिला आफ्नो साथमा राख्नुहोस्। काठमाडौँमा आयो भने आफ्नो साथमा राख्नुहोस्, सँगै लिएर हिँड्नुहोस्, सँगै लिएर हिँड्छु। मलाई भन्नुभयो थियो पोखराबाट एकजना चन्द्र सरले मलाई सुन पसल धेरै ठुलो बिजनेसम्यान हो, उहाँले मलाई यो कुरामा मलाई सोध्नुभयो। सुजाता खानको हाम्रो दिदी हुनुहुन्छ नि हाम्रो श्रीकृष्णको ऊ, अन्त उहाँको बारेमा भन्नुभएको, उहाँको भिडियो उहाँको पालामा चाहिँ आमासँगै जानुहुन्थ्यो।
हजुर
यही कुरामा पनि हाम्रो म भन्छु अब 2-3 वर्षको बच्चाले नि गीत गाएको छ भनेर ल्याएर भाइरल बनाउने हाम्रो युट्युबै दाजुभाइहरू घर घरमा गएर होइन, भोलि उनीहरूले हेर्नुहोस् कति खिल्लो उडाउने नि हाम्रो युट्युबै भाइहरू, हाम्रै दर्शकहरू। पहिला त आफ्नो छोरछोरीलाई त सानो बच्चालाई त अरूको साथमा लाएर पठाउनु होइन नि त, त्यो त बाबुआमाको दोष। तर आज पनि समीक्षा अधिकारीलाई यही नै भयो कि बिचरा होइन, बाबुआमा सिधा। मलाई यसो फोटो हेर्छु होइन, मलाई यस्तो पीडा भयो कि तर एउटा केटीले राम्रो गीत गाएको थियो, त्यसमा हिजोको दिनमा त्यही हाम्रो युट्युबका दाजुभाइहरूले चाहिँ हाइलाइटमा ल्याइदिनु भयो। आज आएर उसलाई तल तल झार्नु भनेको कुनै नैतिकताले दिन्छ र दिँदैन, पक्कै पनि हजुरलाई त्यो नैतिकता दिँदैन। हजुर कुन समाजमा हुनुहुन्छ भन्छु म चाहिँ, किनभने मैले भन्छु सबैजनालाई यसरी कसैले कसैको चरित्र हत्या गर्ने काम नगरौँ होइन। आगामी दिनहरूमा राम्रो काम गर्दै जानुहोस् र हाम्रो अभियन्ता जति भए उफ्रिनु भएको छ नि, पहिला आफ्नो पनि ऐन हेर्नुहोस्, आफ्नो ऐना हेर्नु भयो भने चाहिँ बल्ल अरूलाई गाली गर्दा राम्रो हुन्छ। एकरो मान्छेलाई एकरो गाली दिँदा एउटा केटी मान्छेलाई चरित्र हत्या गर्नु भनेको तपाईँ त्यो समाजमा पक्कै पनि हुनुहुन्न। म त हेर्नुहोस् मेरो समाजमा घटेका घटनाहरू पहिला मैले समाजमा मिलाउँछु, मिलेन भनेपछि बल्ल म आफ्नो चौकीमा जहाँ नजिकको चौकी छ म त्यहाँ पठाउँछु त्यो केसको लागि भने हाम्रो समाजमा पहिला त हामीले आफै समाज परिवर्तन गर्ने नि त, बल्ल अरूको अन्य ठाउँमा गएर अन्य समाज परिवर्तन गर्न सकिन्छ।
हो हो
राजनीति पनि त्यही हो। मैले पहिला आफ्नो म यो राजनीतिमा लाएँ भने म पहिला मेरो जिल्लातिर के छैन, बाटो छैन भने बाटोतिर फोकस गर्छु, अन्यायमा परेन भने अन्यायको विरुद्धमा लडिदिन्छु, अनि बल्ल यिनीहरूको मैले जनताहरूको आम जनताहरूको मैले मन जितेँ भने पो बल्ल मलाई भोट दिएर मलाई ठुलै नेता बनाउन सक्नुहुन्छ नि। कसो हो
एकदमै। अब यहाँनिर अहिले यी कुराहरू गरिनु पर्दाखेरि पल्सालाई फसाउन लाए दुर्गेश थापाले भन्नेमा तपाईँलाई कतिको सत्यता लाग्छ?
यस्तो कस्तो क्वेसन गरिदिनु? म पल्सालाई दुर्गेश थापालाई मात्र दोष दिएर हुँदैन, दुर्गेश पनि सेलिब्रिटी नै हो होइन र?
हो हो हो
दुर्गेशको पनि हिजोको दिनमा यिनीहरू दुई भाइ नै हुन् होइन। यसमा दुई भाइको यस्तो लाग्छ कि मलाई दुर्गेशलाई मात्रै किन गाली गर्छन् जस्तो लाग्छ कि, पल्सालाई मात्रै होस् या समीक्षालाई मात्रै होस्, तर हामी त न्यायाधीश होइन नि त।
हो।
प्लिज मेरो दर्शकहरू किन बुझ्नुहुन्न, किन अबुझ्नुहुन्छ, किन एकरो उ गर्नुहुन्छ कि? किनभने पहिला त सरस्वती हेर्दाखेरि त त्यो अडियो चाहिँ कहाँबाट आयो? पल्साजीको हिजो जति विश्वास गर्नुभएको थियो नि,
त्यही अडियोहरू सुन्दाखेरि अहिले जुन यसरी आइरहँदाखेरि कुराहरूमा तपाईँलाई चाहिँ के लाग्छ भन्नु खोजेँ?
मलाई लाग्छ यिनीहरू यस्तो हो, यिनीहरू गल्ती नै गरेन, भोलिको दिनमा मिल्थे या मिल्थेन मलाई त I don't care, मलाई त्यो मतलब कुरो भएन होइन। म त अहिलेसम्म त्यो कसैको म धेरै वर्ष नै भयो कि मैले अहिले त्यो फिल्महरू हेर्न छु। अब अहिले त सबै युट्युबमा आउँछ नि त, अनि त्यसमा हेरिन्छ।
हो
म फिल्म हलमा नगर्नु म धेरै वर्ष भइसक्यो, त्यही भएर म आफ्नो व्यवसायतिर फोकस दिने केटी होइन। मलाई कस्तो लाग्छ भने हाम्रो दर्शकहरूलाई त थाहा हुँदैन कि यो कुरा, भरममा हुनुहुन्छ, कहिले पनि भरमा नपर्नु होला। तर दुर्गेश पनि राम्रो गीत निकाल्छ, उहाँ प्रायः जसो दुर्गेश थापाजी चाहिँ एकदम विवादमा आउनुहुन्छ, उहाँको गीतै त्यस्तै छ क्या होइन, कहिले साडी लाएर भन्छ अब त्यस्तै फोटोहरू हालिदिनुहुन्छ।
हो।
मलाई एकदम हाँसो पनि लाग्छ, रिस पनि उठेर आउँछ कि। तर कस्तो भने हामीहरू एउटा मान्छे भयो, एउटा मान्छेको मान्छे पशुले त कति मान्छे अब रुन्छ, रोएको देखेको छु होइन, एउटा मालिकले उसलाई त बेच्दाखेरि कति रोएको हुन्छ, पशु रोएको देखेको छु भनेपछि हामी त मान्छे हो, पशु चाहिँ नहौँ। तर दुर्गेशलाई मात्र दोष दिनु भनेको हामीले आफैले हामी आफै नै अनपढ जस्तो लाग्छ। किनभने यसो सरर निकालेर हेर्दाखेरि मेरो इन्भेस्टिगेसनमा दुर्गेशको मात्र त्यहाँ हात छैन। किन उसले कुनै पनि केटी गएर मलाई यस्तो भयो भनेर आफ्नो दुःख पोख्न जान्छ भने एउटै जिल्लाको हुन पचन छैन, पक्कै पनि साथ त जसले दिनु, हजुर दिनुहुन्न र मलाई केही पऱ्यो नि म हजुरलाई मलाई केही मलाई यस्तो पऱ्यो केटाले भनेपछि हजुर मलाई साथ दिनुहुन्छ कि उल्टै तपाईँले मलाई फसाउनुहुन्छ ल भन्नु त?
अरू पनि छ एकदम एकदमै हो, साथ दिन्छु
साथ दिनुहुन्छ है। हो, उनले कुनै अब प्रतिष्ठा अधिकारीलाई त्यो चोट पऱ्यो, उनले एउटा सपोर्टको लागि मलाई सपोर्ट गर्नु पऱ्यो भने गयो न्यायको लागि, उनले उसले सहन सकेन, ऊ पनि एउटा बच्चाको बाबु, उसले सपोर्ट गर्यो।
आफ्नो न्यायको लागि।
तर दुर्गेशले एउटा सरसर हेर्दाखेरि दुर्गेशले आफ्नो बदनाम गरेर साथीभाइ जोगाएको छ एउटा मेरो इन्भेस्टिगेसनमा।
अलिकति त्यो बताइदिनुहोस् न कसरी।
किनभने दुर्गेशलाई मात्रै पतिसालाई मात्रै यस्तो बिहा गरेर जति पनि हाम्रो दिदीबहिनीले यसरी एउटा चलित हत्या गर्नुपर्छ नि, पक्कै पनि हुन त उहाँहरू अब एउटा मलाई लाग्छ कि उहाँहरू अब मान्छे नै होइन जस्तो लाग्छ होइन। अब काण्ड आएको छ पल्साजीको र प्रतिशा अधिकारीको, तर दुर्गेश र उसलाई बुढाबुढी बनाइदियो नि, म तिनीहरूलाई गु खाने भनिदिन्छु के। जसले बच्चा पछि पाएको छैन, जसले को छोराछोरी त थारी हुन्छ नि, थारो भैँसी, म उहाँलाई त्यही नै दर्जा दिन्छु। किनभने एउटा बच्चाको आमा भइसकेपछि तर उहाँले त्यसरी एउटा सानो बच्चालाई एउटा त्यत्रो आफूभन्दा 30-32 हजार केटाको फोटो जोडेर हाल्नुभयो नि टिकटकमा, तर त्यो हटाउनु भयो। मैले यति धेरै गाली गरेँ नि, मैले सम्झाएको छु उहाँलाई, मैले सेभ गरेर आएको छु, देखाइदिन सक्छु। तर कति धेरै पोजिटिभ आउनुभएको छ कि अहिले धेरै पोजिटिभ धेरै दाजुभाइले अहिले सपोर्ट गरेर जानुभयो कि प्रतिशालाई बिचरा, किनभने हो समीक्षालाई धेरैले सपोर्ट गरेर जानुभयो, किनभने अहिले रेखा दिदीले पनि गरेर जानुभयो होइन।
समीक्षा हो,
अर्को हाम्रो के अरे के उसले को अरे अर्को रिचा शर्माले सबैले होइन, धेरै हाम्रो के सङ्ख्यालाई पनि हेर्नुपर्छ नि।
रिचा शर्मा, रिचा शर्मा कानुनी हिसाबले उहाँहरूले हेर्नु भएको छ, ठिक छ हो,
अर्को पनि हाम्रो के मिस नेपालको हुनुहुन्थ्यो अरे, के खड्का अरे कतिवटा उहाँले पनि सपोर्ट गर्नुपर्छ।
खतिवटा श्रृङ्खला खतिवटा।
हो उहाँले कानुनको पाठो बुझ्नुभएको छ, त्यही भएर उहाँले कसैको पछि नलागिने यस्तोको यस्तो भनेर उहाँले राम्रै दिनुभएको छ, नराम्रो त दिए जस्तो लाग्दैन
तर यसमा यी कुराहरूमा पनि जेनिसा बोहराको साथ रहन्छ उहाँहरूसँग।
होइन। म त यसमा पक्कै पनि म त्यो बहिनीलाई म भेट्नेछु, त्यो बहिनीको लागि के के गर्नुपर्छ हामी पनि सपोर्ट गर्छौँ। एउटा मात्र केटीलाई मात्रै एक कुरो गाली गर्दाखेरि मलाई धेरै पीडा भयो
अब अहिले त्यो भेट्ने माध्यम कसरी जुटाउनुहुन्छ यहाँले? अब तनहुँमा चाहिँ केस परिरहेको छ, तनहुँ जानुहुन्छ?
होइन। जानै पर्छ। एउटा फोन एउटा फेसबुकमा मेरो याद छ बहिनीसँग, म किनभने चाहिँ अहिले मैले केही म्यासेज गर्न सकेन, मसँग यादै छ बहिनी, मैले म्यासेज त मैले पठाइसकेको छु होइन।
हजुर, केही कुरा भएको छ अहिलेसम्म पछिल्लो समय? त्यो मेरो यतै कुनै कुनै कुराहरू भएको छ अहिले?
किनभने चाहिँ म बहिनीलाई भेट्नेछु, हामी ग्रुपले नै भेट्छौँ
भनेर यो अहिले यो पछिल्लो समय यो विवाद आइकन, यो विषयवस्तु आइकन त्यस्तो कुनै कुनै पनि किसिमको कुराहरू भएको छ?
होइन। मलाई पोखराबाट फोन आएको थियो होइन, एक दुईजना राम्रै दिदीबहिनीहरूले चाहिँ सपोर्ट गर्नु पऱ्यो हजुरले, हजुर मेरो फेसबुकमा देख्नुहुन्छ अरे, मैले अब बच्चा बच्ची पढाएको मेरो सोसल वर्क गरेको उहाँलाई मन पऱ्यो अरे होइन, तर हजुरले एकदम खट्ट बोल्नुहुन्छ। मलाई धेरै छोरा मान्छेले फोन गर्नुभयो कि, केटी मान्छेले नै, अब केटी मान्छेले दुई चारजनाले लगभग 10-12 गर्नुभयो, छोरा मान्छेले पोखराबाट फोन गर्नुभयो, हजुर एउटा फ्याट कुरा गर्ने केटी रहेछ होइन, हजुरले निकालेर हजुरको इन्भेस्टिगेसन के कस्तो छ त भन्दाखेरि मैले भने ठिक छ, हजुरले पनि आफ्नो उसबाट सपोर्ट गर्नुहोस्, म पनि गर्छु। किनभने निकालेर हेर्ने कि पहिला हामी त कसको गल्ती छ भने हामी त्यो तर जान्छौँ नि त। तर त्यसमा चाहिँ पल्सालाई मात्रै मैले दोष दिँदैन, किनभने चाहिँ यसमा मेन अडियो जसले निकाल्यो त्यसलाई कानुनको दायरामा ल्याउँछौँ, त्यो त आउनै पर्छ, कसरी आयो, कुन युट्युबबाट आयो, उसलाई कानुनको दायरामा उभ्याउँछौँ होइन। निर्दोष जोसुकै होस् नफसियोस्, राम्रो मान्छे नफसियोस्, नराम्रो अब जसले मनमा पाप जति बोकेर हिँड्छ नि, जसले यसलाई फसौँ भन्ने पैसामा बिक्दै हिँड्छ नि, कृष्णजीले भन्नुभएको छ नि पैसाको प्रब्लममा किन उहाँ त्यसरी हुनुभयो, पैसा भएपछि त्यसमा मान्छे नि मान्नु रहेछ भन्ने त मलाई थाहा भइसक्यो नि होइन। कहिले पनि हामीहरू पैसामा कहिले पनि बिक्ने काम नगरौँ प्लिज। मान्छे कानुन छ, कानुनमा जाम, कानुनको दायरामा उभ्याउन सकिन्छ नि, तर मान्छे पैसामा म उ गरेर उहाँ बच्चा हो, कृष्णजी एउटा म्यानेजर भएको मान्छे बच्चा हो उहाँ, उहाँलाई लाज शरम अलिकति छैन होइन।
उहाँले पछुतो मान्नु भएको छ।
पछि त मानेर के गर्नु, उहाँ त उहाँलाई त ल कानुनमा उभ्याउनै पर्छ, उहाँलाई थुनै पर्छ। पछि त मानेर के गर्नु, गल्ती गरिसकेपछि पछि मैले के अरे मैले खाना खाइसकेपछि मैले यो नखाएको भए हुन्थ्यो भनेर अब मेरो पेटमा गइसक्यो, अब मैले पछि मेरो ओगाल्न मिल्छ त कि मेरो पेटै चाहिँ नपऱ्यो होइन भनेपछि उहाँले गल्ती त अहिले आएर महसुस गरेर हुँदैन। त्यतिखेरै यो कुरो हुने बित्तिकै पल्साजीलाई त्यो सबै त्यसलाई राखेर बरु कानुनको बाटोमै चलेको भए त राम्रो हुन्थ्यो नि, यो कुराहरू बाहिर आउँथेन, कसैको चलित हट्ट पनि हुन्थेन।
हुन्छ, यहाँलाई यो समय र विचारको लागि धेरै धेरै धन्यवाद जेनिसाजी। आगामी दिनमा पनि तपाईँको सामाजिक कार्य र तपाईँको अन्य विषयवस्तुसँग सम्बन्धित रहेर आम नागरिकहरूमा सुसूचित गर्ने क्रममा, जोडिने क्रममा, तपाईँको आफ्नो भनाइ राख्ने क्रममा हामी जोडि नै रहनेछौँ। समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much.